सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्न अगाडि केही समय अध्ययन गरौँ, बाइबल अध्ययन साथै परमेश्वरको जनहरूको बिचको इतिहासलाई पनि हामी निरन्तरता दिउँ आजलाई पनि। हुन्छ, हामीहरू लामो समयदेखि नै चर्च हिस्ट्री अध्ययन गर्दै आइरहेका छौँ। यस क्रममा आज हामीहरू नेपालका मण्डलीहरू एक विश्लेषण वा एक अध्ययन विषयमा अध्ययन गर्छौँ र त्यस अगाडि हामीहरू प्रेरितको पुस्तक 2 अध्याय 41 देखि 47 खण्ड हामी हेर्नेछौँ। यो महत्त्वपूर्ण विषय छ र नेपालका मण्डलीहरू ओभरअल मोटामोटी रूपमा हामी अध्ययन गर्छौँ र यी सबै कुराहरू शोधको आधारमा वा अध्ययनको आधारमा है विभिन्न तरिकाले सङ्कलित तथ्यहरूको आधारमा गरिएको छ। त सबभन्दा पहिला हामी पुस्तक प्रेरितको 2 अध्याय 41 देखि 47 हेर्दैछौँ। सबभन्दा पहिला हामी प्रार्थना पढ्नेछौँ अनि प्रार्थना गर्नेछौँ। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहे। अनि हरेक मानिसलाई डर भयो। अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्मका काम र चिन्हहरू गरिए। अनि विश्वास गर्नेहरू सबै एकै साथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परेअनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। यसरी ख्रिस्तीय जनहरूको एउटा सुन्दर नमुना हामी पहिलो मण्डलीमा देख्दछौँ र यो नै सारा पुस्ताहरूको लागि नमुना हो। यसैलाई मण्डलीहरूले यथासम्भव पछ्याउने प्रयास गरे र यहाँसम्म आइपुगेको छ र तथापि हामी त्यहाँ थुप्रै विविधताहरू हामी पाउँछौँ र मूलत हामी नेपालका मण्डलीहरूको अवस्थाबारे हामी केही अध्ययन गर्नेछौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ आजको यस अध्ययनको लागि। तपाईँ परमेश्वरको उद्देश्य अभिप्राय पुरा होस् र साथै हामी प्रार्थना गर्छौँ पिता, नेपालका मण्डलीहरूको मोटामोटी अध्ययनबाट हामीहरूलाई चुनौती होस्, हामीहरूलाई पाठ होस्। जहाँ हामी कमजोर छौँ वा जहाँ हामी बलिया छौँ, हामी त्यसको निरन्तरता यो सबै कुरामा अनुग्रह माग्छौँ। धन्यवाद साथ अघि बढ्छौँ येशू प्रभुको नाम, आमेन। त केही कुराहरू हामी यस खण्डमा ध्यान दिनेछौँ, जस्तो कि 42 पदले भन्छ कि प्रथम मण्डली जो हजारौँको सङ्ख्यामा थियो, 3000 प्लस विश्वासीहरूको बगालको कुरा यहाँ आएको छ र उनीहरूको मूल कुरा चाहिँ उनीहरूको त्यत्रो बगाललाई निर्देशन गर्न, डोर्याउन महत्त्वपूर्ण आधार भनेको शिक्षा देखिन्छ। अघि प्रेरितहरूका शिक्षा, प्रेरितहरूले जे परमेश्वरबाट सिके, प्रेरितहरूले जे प्रभु येशू ख्रीष्टमा देखे, अघि दैनिकी जीवनका काम कारबाहीदेखि लिएर विश्वासका कुराहरू, महत्त्वपूर्ण शिक्षा कुराहरू, यी सबमा प्रेरितहरूले सिकाए। यसो भएको हुनाले मण्डली शिक्षामा एकरूपता हुँदै गयो, मण्डलीको मार्गदर्शन स्पष्ट हुँदै गयो, कसरी हिँड्ने त्यो चाहिँ ज्यादै नै स्पष्ट हुँदै गएको हो। र साथै हामी देख्छौँ कि मण्डलीको सामाजिक जीवन, अघि उनीहरूको आत्मिक जीवनको साथसाथै सामाजिक जीवन पनि केही महत्त्वपूर्ण रह्यो। र 45 पदले भन्छ, अनि तिनीहरूले आफ्नो सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परेअनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। उनीहरूको सामाजिक जीवन अघि एकले अर्कोलाई सहायता गर्ने, सहायताका आदान प्रदान गर्ने, यी सबै कुराहरूमा यस मण्डली नमुना थिए। र हामी त्यस्तै गरी अर्को तथ्य चाहिँ नै 46औँ पदमा पाउँछौँ। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्नो भोजन आनन्दसित र चोखो हृदयले खान्थे। दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र साथै घर घरमा पनि अन्य समयहरूमा पनि एकै मनको भएर अघि बढिरहेको हामी यहाँ पाउँछौँ। र यसले त्यस मण्डलीको वा त्यो समयको ख्रिस्टीय समाजको बडो सुन्दर चित्र प्रस्तुत गर्छ। यो धेरै महत्त्वपूर्ण कुरा थियो है। र मण्डली एक मनको हुनु धेरै महत्त्वपूर्ण हुन्छ, हैन। विचार विभिन्न हुनसक्छ, आइडिया विभिन्न हुनसक्छ, हैन। मूलभूत रूपले नेतृत्वले नेतृत्व प्रदान गर्छ, शिक्षा दिन्छ। त्यसमा होला कति कुरामा मतभेद होला, तर त्यसमा नेतृत्वले सिकाएका, निर्देशन गरेका, हैन, कुराहरूमा अघि बढ्छ, हैन। राष्ट्र पनि त्यसरी चल्छ र परिवार पनि त्यसरी चल्छ। परिवारका बुवाले भन्ने कुरामा सबै कुरामा छोराछोरी सहमत नहुन सक्छ, तर बुवाको नेतृत्व हो, बुवाले नेतृत्व गर्नुपर्छ, एउटा मार्ग दिनुपर्छ, त्यसमा अरू सहमत हुनुपर्छ है। र त्यसमा चाहिँ नि केही कुराहरू छ मिलाउनु पर्ने, सुधार्नु पर्ने, त्यो पनि गर्न सकिन्छ। त्यो पनि एउटा प्रेमपूर्वक, होइन, विनम्रतापूर्वक है। नभए चाहिँ नि कुनै पनि चाहे परिवार होस्, चाहे मण्डली होस्, राष्ट्र होस्, त्यो अराजकता, डिसअर्डर सुरु हुन्छ। त्यो चाहिँ राम्रो होइन, त्यो परमेश्वर इच्छा होइन। यसर्थ यहाँ भनेको छ कि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै भनेको छ। यो उहाँको इच्छा हो है। त्यस्तै गरी देख्दछौँ कि 47औँ पदमा परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। अर्को महत्त्वपूर्ण कुरा यहाँ के छ त, मण्डलीमा अरू थपिँदैन थियो, तर मुक्ति पाउनेहरूलाई थपिन्थ्यो है। र प्रभु आफै थप्नुहुन्थ्यो। दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। यस कारणले मण्डली एउटा मुक्ति पाउनेहरूको एउटा समुदाय हो वा चाहिँ बगाल हो है। र यसरी नै मण्डलीहरू अघि बढ्नुपर्ने देखाइएको छ उहाँको वचनमा। र अब यसैको सेरोफेरोमा नेपालमा ख्रिस्टीय समाज कसरी अघि बढ्यो त वा ख्रिस्टीय जनहरू कसरी अघि बढ्यो त, हामी यस कुरालाई पनि हामी अध्ययन गर्नेछौँ, हेर्नेछौँ। र यसबारे चाहिँ नि ज्यादै चाख लाग्दो कुराहरू चाहिँ नि आएको छ अथवा चाहिँ नि महत्त्वपूर्ण विषयहरू चाहिँ नि आएको छ, प्रकाशमा आएको छ है कि नेपालको ख्रिस्टीय विश्वासमा है, नेपाल चाहिँ नि ख्रिस्टीय विश्वासमा परिवर्तन भएका अत्यन्तै छिटो ख्रिस्टमा आउनेहरूको राष्ट्रहरूको सूचीमा अग्रपन्क्तिमै पर्छ है। र नेपाल त्यस्तो राष्ट्र हो जहाँनिर 200 देखि 300% मानिसहरू ख्रिस्टमा आइरहेका छन्। मतलब त्यो सङ्ख्यामा चाहिँ नि वृद्धि भइरहेछ है। समग्र जनसङ्ख्याको 200-300% होइन कि जति जनसङ्ख्या छ इसाईहरूको त्यसमा 200-300% वृद्धि भइरहेको हामी पाउँछ। हरेक 10 वर्षको सेन्ससले त्यो देखाउँछ। यसर्थ नेपाल अत्यन्तै सुन्दर कुरा हो कि देशमा चाहिँ साँच्चै नै यो राम्रो अवसर छ। अरू थुप्रै राष्ट्रहरू छन् जहाँनिर सुसमाचार सुनाउन पनि पाइँदैन। हाम्रै छिमेकी भुटान, छिमेकी टिबेट कुरा गरौँ, जहाँ खुला रूपमा प्रचार गर्न पाइँदैन, खुला रूपमा बाइबल बाँड्न सकिँदैन, खुला रूपमा चर्चको साइनबोर्ड राख्न मिल्दैन। तर नेपाल एउटा यस्तो किसिमको आशिषित राष्ट्र अहिले बनेको छ जहाँनिर हरेक 10 वर्ष गरिएको हैन सरकारको जनसङ्ख्या मापन वा सेन्ससमा 200 देखि 300% इसाई जनसङ्ख्या वृद्धि भइरहेछ हैन। कुनै समयमा बडो गाह्रोसँग हैन 0.45% भएको नेपालमा अहिले 1.4, 2011को सेन्ससले त्यो देखाउँछ। त अहिले हामी 2016मा आएका छौँ। अब चाहिँ नै फेरि केही वर्षमा सेन्सस हुन्छ, जनसङ्ख्या जनगणना हुन्छ हैन। यसले के देखाउँछ भन्दाखेरि लगभग अहिले हाम्रो समयमा 1.5 भन्दा बेसी जनसङ्ख्या इसाईहरूको भइसकेको हुनसक्छ। यो ठुलो सङ्ख्या हो। र हामी देख्छौँ कि यो स्थितिमा नेपालमा अहिलेसम्मको हाम्रो अध्ययनबाट मूलत तीन खाले इसाईहरू पाइएको छ। तीन खाले इसाई समुदायहरू देखिन्छ। एउटा चाहिँ बाइबलीय स्वतन्त्र मण्डलीहरू, इन्डिपेन्डेन्ट ब्याप्टिस्टहरू होला, एल्सदाईहरू होला, अरू विभिन्न नामले चिनिएका, तर उनीहरूको क्यारेक्टर मिल्छ, उनीहरूको चरित्र मिल्छ, उनीहरूको चाहिँ नै शैली मिल्छ, शिक्षामा, अभ्यासमा, हरेक कुरामा हुबहु मिल्दैन, तर उनीहरूको मूलभूत कुराहरूमा मेल खान्छ। र यो खाले बाइबलीय स्वतन्त्र मण्डलीहरू 33% जति रहेको देखिन्छ।
जम्मै इसाईहरूको 33% अर्थात् 1/3 देखिन्छ। र प्रोटेस्टेन्ट मण्डलीहरू चाहिँ नै जसले आफूलाई प्रोटेस्टेन्ट मण्डली भन्दछ र उनीहरूको क्यारेक्टर, उनीहरूको चरित्र भनौँ, क्याथोलिकको धेरै कुराहरूसँग मेल खान्छ है। किनभने प्रोटेस्टेन्ट मण्डलीहरू भनेका क्याथोलिकबाट प्रोटेस्ट गरेर हैन, विद्रोह गरेर निस्केका समूहहरू पर्दछ र उनीहरूको सङ्ख्या चाहिँ नै 40% देखिन्छ। र साथै रोमन क्याथोलिक चर्च लगायत अन्य समूहहरूको चाहिँ नै 27% देखिन्छ। र नेपाल एउटा यस्तो राष्ट्र हो जहाँ क्याथोलिकहरू कम सङ्ख्यामा पाइन्छ। यद्यपि नेपालमा सुसमाचार अथवा भनौँ क्रिस्चियन मिसनरीको नाममा पहिला आउनेहरू क्याथोलिकहरू नै थिए। र हामी देख्छौँ अर्को महत्त्वपूर्ण तथ्य पनि प्रकाश भएको छ। त्यो के त भन्दाखेरि अधिकांश विश्वासीहरू, अधिकांश विश्वास परिवर्तनहरू नेपालमा व्यक्तिगत साक्षीबाट भएको छ, जसमा चाहिँ 60% देखिन्छ। मण्डलीहरू बिचको रिसर्चबाट के देखियो भन्दाखेरिमा प्राय चर्चमा चाहिँ नि मानिसहरू हैन, एउटा साथीले अर्को साथीलाई ल्यायो, अर्को साथीले अर्कोलाई ल्यायो, यो किसिमले यस किसिमको व्यक्तिगत सम्पर्कबाट ख्रिस्टमा आएको देखिन्छ, माध्यम चाहिँ त्यसरी भएको देखिन्छ। र साथै 27% चाहिँ नै चङ्गाईबाट भएको देखिन्छ। कोही बिरामी भयो, भूत लाग्यो अथवा अन्य केही भयो, चर्चमा ल्याउने, प्रार्थना गर्ने, निको हुने, अनि चर्च लगातार आउन थाल्ने हैन, त्यो देखिएको छ। 27% जति चाहिँ रोगको चङ्गाईबाट ख्रिस्टमा आएको देखिन्छ अथवा ख्रिस्टीय विश्वासमा आएको देखिन्छ। भने मण्डली सभाहरूद्वारा 13% जति आएको देखिन्छ हैन। सिधै मण्डली छिर्ने वा मण्डलीमा हैन, मण्डली सभामा अध्ययन गरेर अथवा सुनेर त्यो किसिमले चाहिँ मानिसहरू करिब 13% देखिएको छ। व्यक्तिगत साक्षी वा सम्पर्कबाट मानिसहरू चर्च जाँदछन्, सामान्यतः यो देखिया छ है। व्यक्तिगत साक्षी वा सम्पर्कबाट मूलत चर्च आउने कामसम्मको हो है। घरमै सूचना सुनाउने, ख्रिस्टमा डोर्याउने कामहरू अलिक कम छ, तर मूलत चर्चकै प्रचारहरूबाट मानिसहरू ख्रिस्टमा आएको देखिन्छ हैन। सम्पर्कबाट चर्चमा आउने काम भएको छ होला, करस्पोन्डेन्सबाट पनि होला, चिठी चपेटार माध्यमबाट पनि होला, त मूलत छिमेकीले छिमेकीलाई, साथीले साथीलाई हैन, त्यो प्रकारले ख्रिस्टमा भनौँ मण्डलीमा डोर्याउने काम भएको छ। र मण्डलीमा पास्टर वा प्रचारकहरूका प्रवचनहरू सुन्दा सुन्दा लामो समय होला, एक महिना होला, त्योभन्दा बेसी होला, यसरी मानिसहरू ख्रिस्टमा आएको देखिन्छ। र त्यसरी नै बिरामीहरू पनि चर्चमा ल्याइन्छन् अनि उहाँहरूको लागि प्रार्थना गरिन्छ, तर उहाँहरूको मुक्ति त्यहाँनिर देखिया छैन। तर उनीहरू निको भइसकेपछि उत्साही हुन्छन् र चर्च आउन थाल्छन् र चर्चमा वचनहरू सुन्दा सुन्दा उनीहरू केही समयपछि होला एक महिना वा बेसी पनि कहिलेकाहीँ उनीहरूले सुसमाचार मेसो पाउँछन्, परमेश्वर वचन यो रहेछ, निर्णय गर्छन्, यो देखिन्छ। र यस प्रकारले चाहिँ नै आएको देखिन्छ। अधिकांश बाइबलीय मण्डलीहरूले चाहिँ नै सुसमाचार सिकाइसकेपछि व्यक्तिहरूले ख्रिस्टमा विश्वास गरेर निर्णय गरेको पाइन्छ र केही महिनाहरू सिकाइरहेका सुसमाचारको ज्ञान र हृदयको विश्वासको जाँच लिइसकेपछि तयार भए मात्रै बप्तिस्मा दिने गरेको देखिन्छ। क्लासहरू चलाइएको पनि देखिन्छ त्यसको लागि चाहिँ। र साथै त्यो बाहेक है बप्तिस्मा चाहिँ नै अलि चाँडो दिनेहरू, बच्चैमा पनि दिनेहरूमा रोमन क्याथोलिक चर्च र साथै अरू प्रोटेस्टेन्ट चर्चहरू पनि देखिया छ। साथै केही झुटा चर्चहरू पनि देखिया छ त्यसको लागि। अथवा उनीहरू एक दुईचोटि चर्च गएपछि बप्तिस्मा दिइहाल्ने, वा बुवा आमा विश्वासी छ, बच्चा त्यस परिवारमा जन्मेको छ अनि बप्तिस्मा दिइहाल्ने होइन, सानैमा एक महिनामै होला, 2 महिनामै होला। त्यो चाहिँ नै रोमन क्याथोलिक चर्च भयो। त्यस्तै गरी प्रेस्बिटेरियन चर्चहरूमा भयो, एङ्ग्लिकन चर्चहरूमा भयो, लुथरन चर्चहरूमा भयो, यो देखिन्छ। र साथै झुटा चर्चहरूमा जस्तो कि अहिले आङसाङहोङको कुरा आइरहेछ, उनीहरूको त्यही छ, पहिलो वा दोस्रो पटकमा उनीहरू बप्तिस्मा दिइहाल्छन्। र त्यसै गरी चर्च अफ क्राइस्टको पनि त्यही छ। र उनीहरूको धारणामा चाहिँ बप्तिस्मा बिना मुक्ति नहुने हुँदाखेरि चाँडै नै सकेसम्म चाँडै बप्तिस्मा दिने गरिएको देखिन्छ। नभए चाहिँ नेपालका अधिकांश चर्चहरूले जसले बाइबललाई पछ्याउने प्रयास गरेका छन् उनीहरूले समय लिएको देखिन्छ। कि आउन साथै बप्तिस्मा दिने कार्य होइन, उसले राम्रो बुझेको हुनु पर्यो, विश्वास गरेको हुनु पर्यो अनि साथै उसले बप्तिस्माबारे बुझ्नु पर्यो, अनि मात्रै दिने गरेको देखिन्छ। र अर्को तथ्य चाहिँ के पनि प्रकाशमा आएको देखिन्छ भन्दाखेरिमा नेपालका धेरै मण्डलीहरू र क्रिस्चियनहरू मुक्ति सम्बन्धमा अनभिज्ञ भएको देखिन्छ। मूलत मुक्तिको निश्चयता सम्बन्ध, मैले मुक्ति पाएँ कि पाइनँ त भन्ने कुरामा र साथै मैले मुक्ति गुमाउँछु कि गुमाउँदिनँ भन्ने कुरामा अनभिज्ञता देखिन्छ। र लगभग आधा क्रिस्चियन जनसङ्ख्याले आफू मुक्ति पाएको कुरामा निश्चय भएको देखाएका छन् र साथै मुक्ति नपाउने के अरे मुक्ति नगुमाउने कुरामा निश्चय भएको देखिन्छ, करिब करिब आधा जनसङ्ख्या। यो राम्रो कुरा हो। तर बाँकीले चाहिँ नै मुक्ति गुमाउने कुरामा विश्वास गर्छन् र धेरैजसो चाहिँ नै भनौँ यो विभिन्न के अरे प्रोटेस्टेन्ट चर्चहरू लगायतका अनि थुप्रै अहिलेका चाहिँ मोडर्न क्यारिस्मेटिक मुभमेन्टका चर्चहरूको बिचमा चाहिँ नि मुक्ति गुमाउने कुरामा विश्वास गरेको पाइन्छ। यदि कसैले पाप गरेको खण्डमा उसले मुक्ति गुमाउँछ भन्ने कुरामा ठुलो मात्रामा उहाँहरूले विश्वास गरेको देखिन्छ है। यो धेरैजसो चर्चले त्यसरी चाहिँ लेखेको छ, उहाँहरूलाई बाँडिएको होइन क्वेसनरमा उहाँहरूले चाहिँ त्यो भनेको छ, अगुवाले त्यो भनेको छ, मुक्ति चाहिँ गुम्छ, गलत छ माने पाप गरिएको खण्डमा मुक्ति गुम्छ भन्ने उहाँहरूको विश्वास छ। र त्यस्तै गरी अन्य भाषाको वरदान सम्बन्ध पनि आजका नेपाली मण्डलीहरूको बिचमा ठुलो गोलमाल भएको देखिन्छ है। करिब आधा क्रिस्चियन जनसङ्ख्याले आज पनि अन्य भाषाको वरदान छ भनी स्वीकार गर्छ। यद्यपि आधा ती सबै क्रिस्चियनहरूले नै अन्य भाषा त बोल्दैनन्, तर आज अन्य भाषा वरदान चाहिँ छ भन्ने कुरा विश्वास गर्छ भने एक चौथाइले आज अन्य भाषाको वरदान नभएको गवाही दिन्छ। आज अन्य भाषा वरदान छैन भनेर उहाँहरूले मान्नुहुन्छ। एक तिहाईले के अरे एक चौथाइले चाहिँ त्यसरी मान्छ भने आधा जस्तो मण्डलीहरूले चाहिँ नै अन्य भाषा वरदान आज पनि छ भन्ने विश्वास गर्छ। अनि बाँकी एक चौथाइ भने यसबारे अनभिज्ञता प्रकट गर्दछ, हामीलाई थाहा छैन। यसले के देखाउँछ भन्दाखेरिमा ठुलो सङ्ख्यामा शिक्षा बारेमा मण्डलीहरू अनभिज्ञ रहेको देखिन्छ हैन। केवल एक चौथाइ मात्रै शिक्षामा अलि स्पष्ट भएको देखिन्छ। र साथै हामी देख्छौँ कि आधाभन्दा बेसी मण्डलीहरूले मण्डली सभाहरूमा महिलाहरूलाई अगुवाई वा प्रचार गर्न प्रयोग गरिरहेको पाइएको छ। सम्पूर्ण नेपालभरिका विश्वासीहरूमध्ये वा मण्डलीहरूमध्ये आधाले हैन मण्डली सभाहरूमा महिलाहरूले अगुवाई गर्न सक्ने, प्रचार गर्न सक्ने कुरामा विश्वास गर्नुहुन्छ है। यो चाहिँ नै देखाइएको छ भने अब तर बाँकीले चाहिँ नै बाँकी एक तिहाईले के अरे एक चौथाइले चाहिँ भने महिलाहरूले मण्डली सभाहरूमा अगुवाई गर्न वा प्रचार गर्न मिल्दैन भनेर विश्वास गरेको पाइन्छ। र उहाँहरूले यसका लागि विभिन्न बाइबल खण्डहरू प्रयोग गरेका छन्, जस्तो पहिलो कोरिन्थी 13:34 है, र हामी पहिलो कोरिन्थी 13:34 पढ्नेछौँ। र पहिलो कोरिन्थी 13:34 ज्यादै प्रष्ट गरी भनेको कुरालाई उहाँहरूले मान्नुहुन्छ र यसलाई उहाँहरूले अक्षरशः स्वीकार्नुहुन्छ है। पहिलो कोरिन्थी 14 अध्यायको 34 पदमा, पहिलो कोरिन्थी 14:34 पदमा लेखिएको छ, तिमीहरूका स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्, किनकि उनीहरूलाई बोल्ने अनुमति छैन, तर आज्ञाकारी भएर रहने आज्ञा छ, व्यवस्थाले पनि यसै भन्छ। अनि उनीहरू केही सिक्न चाहन्छन् भने घरमा आफ्नो लोग्नेहरूलाई सोधुन्, किनकि स्त्रीहरूको निम्ति मण्डलीमा बोल्नु चाहिँ शर्मको कुरा हो। यसरी स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्, मण्डली सभाहरूमा चुप लागुन् भनेर भनिएको छ है। र त्यस्तै गरेर पहिलो तिमोथी 2:12-14 पनि उहाँहरूले एकदम महत्त्वपूर्ण आधार रूपमा लिनुभएको हामी पाउँछौँ। पहिलो तिमोथी 2 अध्यायको 12 देखि 14 खण्डमा पनि मण्डली सभाहरूमा महिलाहरूको स्थान वा जिम्मेवारी वा उहाँहरूको बसाइबारे उल्लेख गरेको हामी पाउँछौँ।
तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्, किनकि आदम पहिले बनाइए, त्यसपछि हव्वा। अनि आदम बहकाउँ परेन, तर स्त्री बहकाउँ परेर अपराधमा फसिन्। र यसले के देखाउँछ त भन्दाखेरि परमेश्वरको अर्डर यो हो कि मण्डली सभाहरूमा पुरुषहरूले आफ्नो पवित्र हात उठाउन् र अगुवाई गरून्, होइन, र महिलाहरूले पछ्याउन्। र हामी यहाँ यो पनि देख्छौँ प्रष्ट गरी कि सिकाउने मात्र होइन, अधिकार जमाउने कार्य पनि नगरियोस्। कहिलेकाहीँ कति मण्डलीहरूले यो मानेको देखिन्छ, सिकाउन चाहिँ हुन्न तर अगुवाई गर्न हुन्छ, सूचनाहरू बाँड्ने, प्रार्थनाहरू गर्ने, विषयहरू बाँड्ने हुन्छ भन्ने कुराहरू उहाँहरूले गरेको देखिन्छ। त अब अगुवाई गर्ने कार्य अथवा चाहिँ भजनको लागि लिड गर्ने कुरा होला वा चाहिँ सूचना बाँड्ने कुरा होला, यो सबै नै अधिकार गर्ने काममै पर्दछ है। अब तपाईँहरू उठ्नुहोस्, हामी यो गाउँ उठ्नै पर्यो, बस्नुहोस्, बस्नै पर्यो। त्यसैले खालि सिकाउने मात्र होइन कि बाइबलले अगुवाई गर्ने कार्य पनि मण्डली सभामा जहाँ पुरुषहरू पनि सम्मिलित छन् महिलाहरूलाई दिनु हुँदैन भनेर लेखिएको छ। र यसलाई अक्षरशः मान्ने हो भने साँच्चै नै महिलाहरूले सिकाउन वा अगुवाई गर्न मण्डली सभामा मिल्दैन र यसलाई अक्षरशः बुझ्नु पनि पर्दछ, होइन। यसकारण अब हामी देख्छौँ कि आधा जसो विश्वासीहरूले महिलाहरू पुरुषहरूले जस्तै नै होइन मण्डली सभामा प्रचार गर्न सक्ने, अगुवाई गर्न सक्ने कुरामा विश्वास गर्नुहुन्छ। त्यसमा ठुलो सङ्ख्यामा उहाँहरूले महिला डिकनहरू नियुक्त गरेको, महिला एल्डरहरू, महिला पास्टर नियुक्त गरेको पनि देखिन्छ। काठमाडौँमा पनि त्यो छ। भने अब हामी देख्छौँ कि 1/3 मण्डलीहरूले भने यो अबाइबली हो, बाइबल अनुसार पुरुषहरूले नेतृत्व गर्नुपर्छ भन्ने छ। र त्यो चाहिँ नि अक्षरशः बुझ्ने हो भने त्यो सही हो र अक्षरशः बाइबलले बुझ्नु पर्दछ। काहीँ कतै साङ्केतिक बुझ्नुपर्छ, त्यसको लागि बाइबलले सङ्केत दिएको छ, त्यो बाहेक बाइबल अक्षरशः बुझ्नु पर्दछ। र बाँकी 1/4 भन्दा कम ख्रिस्टीय जनसङ्ख्याले भने यसबारे अनभिज्ञता प्रकट गर्दछन्। है, थाहा भएन महिलाहरूले यसरी अगुवाई गर्न मिल्छ मिल्दैन होला, ऊ बेला चाहिँ नि शिक्षित थिएन, अहिले शिक्षित भए महिलाहरूले अब सक्छन् होला भनेर पनि कतिले व्यक्त गरेका छन्। अर्को कुरा चाहिँ नि 3/4 क्रिस्चियन मण्डलीहरू आर्थिक रूपमा आत्मनिर्भर देखिन्छ। यो राम्रो कुरा हो। नेपाली क्रिस्चियन मण्डलीहरू मध्ये 3/4 75% मण्डलीहरू आर्थिक रूपले आत्मनिर्भर देखिन्छ र उनीहरूको आय स्रोत मण्डलीका दशांश भेटी देखिन्छन्। त्यसैबाट मण्डलीका सम्पूर्ण व्ययभार सम्हालेको देखिन्छ। र करिब 20% मण्डलीहरू भने परनिर्भर देखिन्छन्। 20% मण्डलीहरू भने बाहिरबाट कसैबाट सहयोगले चलिरह उभिरह देखिन्छन् र बाँकी मण्डलीहरू भने अर्ध रूपमा आत्मनिर्भर देखिन्छन्, आफ्नो पनि बाहिरको सहयोगले पनि। र यसले के देखाउँछ भन्दाखेरि नेपालका अधिकांश मण्डलीहरू भने सिकिरहेछन्, होइन, राम्रो किसिमले अघि बढिरहेछ। अब दुःख सुख त अनेक छ, तर जे होस् जे छ त्यही अनुरूप उहाँहरू अघि बढिरहनु भएको छ। र साथै आधाभन्दा केही बेसी नेपालका मण्डलीहरूका आफ्नै मण्डली भवन देखिन्छन् भने 1/4 मण्डलीहरूले भाडाका घरहरूमा मण्डली कार्यक्रमहरू चलाइरहेको देखिन्छ। आधाभन्दा बेसीको आफ्नै मण्डली भवन छ, 1/4को चाहिँ नि भाडाको घरमा चलिरहेछ र बाँकी मण्डलीहरू भने निजी घरहरूमा मण्डली सभाहरू चलाइरहेका देखिन्छन्। र नेपालका आधाभन्दा बेसी मण्डलीहरूले दफन कार्यमा समस्या भोगिरहेको देखिन्छ। आधाभन्दा बेसी मण्डलीहरूले कोही प्रभुमा सुत्नुभयो कि अब कहाँ गाड्ने, कहाँ दफन गर्ने, यस कुराको टाउको दुखाइ भइरहेको देखिन्छ। कब्रस्तानको अभावले दफन कार्य सधैँ चुनौतीको विषय बन्दै आइरहेको देखिन्छ। 1/4 मण्डलीहरूले मात्र आफ्नै कब्रस्तान प्रयोग गर्न पाइरहेको देखिन्छ। 1/4ले मात्रै। जति पूर्वतिर गयो त्यो स्वतन्त्रता देखिन्छ, जति पश्चिममा आयो उति नै त्यो सामाजिक कट्टरता बढी पाइयो र कब्रस्तान वा दफन कार्यमा समस्या भएको देखिन्छ। र हामी देख्छौँ त्यस्तै गरी थोरै मण्डलीहरूले आफ्नो निजी जग्गामा दफन गरिरहेको पनि देखियो है। थोरै मण्डलीहरूले आफ्नो निजी जग्गामा र आफ्नो निजी जग्गामा दफन गर्ने कुरा पनि विशेष गरेर पूर्वमा बढी पाइयो, पश्चिममा कम। र यसले चाहिँ नि केही कुराको सङ्केत गर्छ कि पश्चिम चाहिँ नि हिन्दू समाजबाट बढी प्रभावित छ र पूर्वीय क्षेत्र बढी उदार देखिन्छ। र अब हामी त्यस्तै गरी थप अरू अध्ययनको क्रममा के देखियो भन्दाखेरि नेपालका 60% मण्डलीहरूले कुनै न कुनै रूपमा सरकार वा समाजबाट विगतमा मानसिक रूपले वा भौतिक रूपले दबाव वा ताडना खेपेका देखिन्छ। 60% मण्डलीहरूले, बाँकी 40% मण्डलीहरू भने ठुलो सतावटमा परेका देखिएनन्। प्रारम्भिक समयमा अधिकांश मण्डलीहरूले सामाजिक मिलनमा समस्या भएको देखिन्छ। सोसल एडजस्टमेन्टमा समस्या भएको देखिन्छ। कुनै ठाउँमा नयाँ मण्डली बनाइयो, अब छरछिमेकीले विरोध गर्न थाल्यो, किन मण्डली बनाएको, किन चर्च बनाएको, यहाँ हल्ला हुन्छ, हैन, यस्तो कुराहरूको धेरै फेस गरेको देखिन्छ। र सुरु सुरुमा यसरी मण्डलीहरूले समाजमा सामाजिक मिलनमा बडो समस्या भोगिरहेको देखिन्छ। र बिस्तारै ती मण्डलीहरू समाजमा राम्रो सम्बन्धमा अघि बढेको देखिन्छ र अन्ततः उनीहरूको पछिल्लो समयमा सामाजिक मिलनमा ठुलो प्रोग्रेस भएको देखिन्छ है। उहाँहरूको व्यवहारको कारणले पनि, समाजले पनि सहनशीलताको व्यवहार गरे हुनाले पनि है। र हामी देख्छौँ कि नेपालका 2/3 मण्डलीहरू सामाजिक सेवामा कुनै न कुनै रूपमा संलग्न देखिन्छन् भने बाँकी 1/3 भने मण्डलीभित्रको समाजसेवामै उनीहरू रहेको देखिन्छ। नभए केही न केही रूपमा हैन मण्डलीहरूले समाजसेवा गरिरहेको देखिन्छ। हस्पिटल होला, शिक्षा होला, हैन, अनन्य भइपरिरहने परिस्थितिमा होला र इसाईहरू चाहिँ नै समाजसेवी भएको चाहिँ देखिन्छ। र साथै नेपाली क्रिस्चियनहरू आज समाजको एक महत्त्वपूर्ण भागको रूपमा स्थापित भएको देखिया छ है। अब नेपाली इसाईहरू हिजो जस्तो नरहेको देखिन्छ। एकातर्फ सङ्ख्या वृद्धि भएको हैन, उनीहरूको सङ्ख्या अब 5 लाख हाराहारी पुगेको, यसको माने हैन एउटा परिवार एकजना क्रिस्चियन छन् भने अरू 4-5 जना प्रभावित पार्न सक्छ। 5 लाखले अरू 20-25 लाखलाई प्रभावित पार्छ। अर्थात् 20-25 लाख राम्रो सुमधुर सम्बन्धमा बस्छ इसाईहरूप्रति। यसले चाहिँ देशमा ठुलो प्रभाव पार्छ र उनीहरू समाजको निम्ति आतताई वा हानिकारक समुदायको रूपमा नभई एक मिलनसार अनि सभ्य समाजको रूपमा नेपाली समाजमा स्थापित भएको देखिन्छ। इसाईहरू भनेको आतङ्ककारी, हैन, समाजमा आतङ्क फैलाउने, झगडा मचाउने खालको नभएर एउटा मिलनसार, हैन, समाजसेवी अथवा सभ्य समाजको रूपमा नेपाली समाजमा स्थापित भएको देखिन्छ। यो राम्रो कुरा हो। र अब त्यही पनि चाहिँ नि नेपाली समाजमा इसाईहरूलाई केही न केही समस्याहरू छ है, जस्तो राज्यले दिने अधिकारको कुराहरू भयो, राज्यले दिने छुटका कुराहरू भयो, सामाजिक अरू थप जुन किसिमको सहिष्णुता हो त्यसमा केही न केही कठिनाइ भोगिरहेको हामी देख्छौँ। र यसको कारण चाहिँ नि इसाईहरूप्रति इसाईहरूको सङ्ख्यात्मक वृद्धि र प्रभाव विस्तारलाई रोक्ने वा नियन्त्रण गर्ने पनि त्यो देखिन्छ होइन। र मूलभूत रूपले इसाईहरूलाई बढी दबाब दिने, अधिकार मुक्त बनाउने यस्ता कार्यहरू चाहिँ बढी मात्रामा धार्मिक अग्रजहरूबाट भएको देखिन्छ अथवा धार्मिक चाहिँ हिसाबबाट कुनै न कुनै हिसाबबाट फाइदा लिन चाहने नेतृत्वबाट भएको देखिन्छ। नभए जनसाधारणमा इसाईहरूप्रति नेपाली समाजमा सकारात्मक सोच भएको हामी देख्छौँ। र यस प्रकारले गर्दाखेरि नेपाली क्रिस्चियनहरू समाज र राष्ट्रको निम्ति एक सहयोगी र शान्त समाजको रूपमा स्थापित भएको पाइनु निश्चय नै नेपालको निम्ति एउटा सुन्दर आशाको विषय हो। र हामी एकैछिनलाई फेरि पुस्तक प्रेरित 2 अध्यायमा फर्कौँ, त्यहाँ एउटा पदलाई अथवा एउटा शब्दलाई हामी ध्यान दिउँ। अनि त्यहाँ एउटा सुन्दर कुरा उल्लेख भएको छ कि अब जुन पहिलो समाज एउटा नयाँ समाज हो, यरूशलेममा भएको त्यो मण्डली सम्पूर्ण कनान वा प्यालेस्टाइन वा इस्राएल राष्ट्रको लागि एउटा नयाँ सुरुवात थियो। तर एउटा सुन्दर कुरा चाहिँ यहाँ यसरी उल्लेख गरेको छ कि 47औँ पदमा, प्रेरित 2:47, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। राम्रो इन्फ्लुएन्स थियो उनीहरूको, अर्थात् राम्रो प्रभाव थियो समाजमा इसाईहरूको है। यसकारण सबै मानिसहरूबाट कृपा पाउँथे भनेर सबैले राम्रो मान्थे।
विश्वासीहरूलाई समाजले राम्रो मान्थ्यो। त्यो चाहिँ महत्त्वपूर्ण सूचक हो। यस कारणले गर्दाखेरि यसले चाहिँ दोस्रो आशिषतर्फ हामीलाई डोर्याउँदछ। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्छ। सुसमाचार उन्नति भयो, सुसमाचार सुनायो मानिसहरूलाई, प्रभुलाई ग्रहण गरे तिनीहरूले, अनि त्यसै मण्डलीमा थपिने कार्यहरू जारी भयो। यसका सबभन्दा पहिला चाहिँ नि नेपाली ख्रिस्टीय जनहरूको लागि महत्त्वपूर्ण जिम्मेवारी भनेको हामी समाजमा नुन बन्नु नै हो, होइन? हामी समाजमा ज्योति बन्नु नै हो, जसले चाहिँ नि सुसमाचारको निम्ति आशिष ल्याउँछ। त्यसकारण प्रभुले भन्नुभयो तिमीहरूको जीवन सुसमाचारको योग्य होस्। त मत्तीको 5 अध्यायमा 13 अध्याय, 5 अध्यायको 13 पदमा लेखिएको छ, तिमीहरू पृथ्वीको नुन हो। एउटा स्वाद दिने नुन, एउटा स्वाद दिने कुरो, खानालाई मिठो बनाउने कुरो। तिमीहरू पृथ्वीको नुन हो भनेको छ। तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ, त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। नुनले स्वाद दिएन भने त्यसको अर्थ रहेन। अब प्रभुले हामीलाई नुनसँग दाँच्नु र हाम्रो बोली चाली व्यवहार समाजको लागि मिठो होस्, एकअर्काको लागि स्वादिष्ट होस्, आनन्ददायी होस्, र त्यसको जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ, अरूले दिएको छैन। त हामी आफै नै त्यसमा त्यो स्वाद भएनौँ भने त हामीहरूको उद्देश्य, हाम्रा निम्ति परमेश्वरको उद्देश्य पुरा हुँदैन र हामी चाहिँ नि बेकम्मका भएनौँ, हामी साक्षी भएनौँ। उहाँले भन्नुभयो तिमीहरू साक्षी हुनेछौ, हामी साक्षी भएनौँ, तिमीहरू नुन हुनेछौ, हामी नुन भएनौँ। र यसले अन्ततः चाहिँ नि समग्र सुसमाचार सेवामा व्यवधान पार्दछ। र यसर्थ हामीहरूको जिम्मेवारी ठुलो छ कि हामीहरू परमेश्वरका वचनलाई पालन गर्दै जिउनु हाम्रो कर्तव्य हो। तिमीहरू एक आपसमा प्रेम गर, त्यसैबाट तिमीहरूलाई मेरा चेलाहरू हौ भनी मानिसहरूले भन्नेछ। सबभन्दा पहिला हाम्रो आन्तरिक रूपमा पारस्परिक प्रेम, होइन, पारस्परिक त्यो सङ्गतिको आवश्यकता छ। र यसले अन्ततः समाजलाई आशिष दिन्छ अनि राष्ट्रलाई। यसर्थ हामी देख्छौँ कि नेपालको ख्रिस्टीय इतिहास चाहिँ मोटामोटी रूपमा हेर्दाखेरि त्यस्तो नराम्रो छैन, तथापि एउटा चुनौती हामी देख्छौँ, त्यो के त भन्दाखेरि ठुलो सङ्ख्यामा नेपाली इसाईहरू शिक्षामा पछि परेको देखिन्छ। मुक्ति गुमाइन्छ भन्ने धेरैको अवधारणा छ, जुन कि सुसमाचारको एकदमै महत्त्वपूर्ण तथ्य हो। मुक्ति सदाका लागि वरदानको रूपमा वा उपहार रूपमा हामीलाई दिइएको हो र यो फिर्ता हुँदैन, प्रभुले त्यो गर्नुहुन्न। तर यस कुरामै ठुलो मात्रामा अज्ञानता रहेकोबाट हामी देख्छौँ कि सुसमाचार वृद्धि नेपालमा व्यापक भएको हो, तर त्यस सँगसँगै शिक्षा, होइन, जुन प्रभुको आज्ञा छ महान आज्ञामा, त्यो दोस्रो पाटो चाहिँ कमजोर भएको देखियो। है त दोस्रो पाटो जहाँनिर हामीले मत्ती 28मा पाउँछौँ कि मत्ती 28को यहाँनिर हामी पाउँछौँ 19 पदमा बप्तिस्मा देऊ भन्ने छ र 20 पदमा मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिमीहरूलाई पालन गर्न सिका। शिक्षा महत्त्वपूर्ण छ। र यसैका लागि प्रभुले हामीलाई भन्नुभएको हो कि खेतलाहरू प्रभुले पठाइदिनु भएको होस्। खेतला त्यो जो शर्माउनु नपर्ने खेतला, होइन, एउटा शर्माउनु नपर्ने खेतला जस्तो है कि उसले परमेश्वरको वचनलाई ठिक ठिकसँग छुट्याओस्, अर्थात् ठिकसँग सिकाओस् र हामीहरूलाई योग्य शिक्षकहरूको आवश्यकता पर्छ, होइन। प्रभुले आशिष दिनु हामी सबैलाई। हुन्छ, हामी प्रार्थना गरेर थप अरू प्रार्थना।